झ्याप्पै पारेर मैले चाहिँ च्याउ देखिहालेँ कि। ल है, च्याउ यी टक्क। ए ल देख्नुभयो त, कस्तो मच्छर होला। ल है, झ्याप्पै ठिकै छ नि हैन? यिनीहरू पछौटे होला। ल पछौटे भन्दै थिएँ, यहाँ देखिरहेँ के। ल ल है गाइज, च्याउ त त्यहाँ अन्त पनि छ कि। टुटुटुटुटु के छ के छ के छ भन्दाखेरि च्याउ छ। ल है टक्क त्यहाँतिर पनि खोज्ने मान्छेहरू। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना भने जस्तै म चाहिँ झ्याउकिरीहरूले गीत गाइदिइराखेको छन् है। हेलो हाई नमस्ते, welcome back to my channel again है। म चाहिँ अस्ति नै भिडियो लास्ट गरेको थिएँ नि त, जङ्गल जाँदिनँ भनेर। अब यो च्याउ पलाउँदैन होला, जाँदिनँ भनेर अब चाहिँ आउँदिनँ। अलिक राम्री हुनु पर्यो, घरतिरै बसेर उता उतै बसेर जङ्गल गएर साह्रै धुस्रै फुस्रै कालै भएँ है भनेर सोचिराखेको थिएँ हो। तर बजार छिरेको थिएँ, बजारमा त बेचिराखेको भेटेँ क्या एक जग्गा दुई जग्गा। त्यहाँबाट फेरि आम्मामा मन खुल्दुल भएर जङ्गल देखेको देखेकै है, दिमागमा त जङ्गल। अनि फेरि म चाहिँ आएँ है। आएको मान्छेहरू रहेछ, एकजना केटा मान्छे त्यहाँबाट तल झऱ्यो है, निस्क्यो रोडतिर। तर त्यसले चाहिँ त्यति भेटेन कि क्या, सानो प्लास्टिकमा दुई तिनवटा बोकिहालेको देखेँ, तर बोलाइन। एउटा केटी मान्छे चाहिँ यही उँभो जाँदैछ, मलाई सोध्यो। म चाहिँ भिडियो बनाउँदै थिएँ नि त यो च्याउ भेटेको। अनि यहाँको टिकटकलाई चाहिँ यिनीहरूले दयुङ भन्छ क्या चाइनिज भाषामा चाहिँ। अनि दयुङलाई हो भन्दै थियो, अनि होइन युट्युबी भनेको, चिनिया भाषाबाट चाहिँ युट्युबलाई युट्युबी भन्दो रहेछ क्या। अनि युट्युबीलाई भनेको के हो युट्युबी भनेको भने म त्यो बोलेको चिनिहाल्यो कि। अनि कहाँको त भन्यो, यहाँको चाइनिज होइन भन्यो। अनि होइन म विदेशी हो भने, कहाँको भन्दै थियो, नेपालको भन्दै। अनि त्यो पो जाँदैछ त्यो चाहिँ। म चाहिँ यहाँ बसेर एकछिन बिसाउँदैछु। यहाँ कोक ल्याएको थिएँ एउटा, कोक पिएँ है। अब फेरि जङ्गलको भिडियो देखाइहालेँ हजुरहरूलाई। म चाहिँ 15-20 दिन जति जाँदिनँ है अब भनेको थिएँ है, तर फेरि आइहालेँ। के गर्नु, मनले नै नमान्ने है। ल अब चाहिँ यो उँभो जान्छु म, यता पारीतिर माथितिर जान्छु, कतिको पाउँछु, भेटेँ भने भेटेँ देखाउँछु, नत्र भए त्यतिकै। ल ल त भेटौँ, पछि भेटौँला है। ट्रिङ के होला यो भन्दाखेरि यहाँ हेत्तेरी पातलो त बच्चा हेर्नु न, ठक्रक्कै च्याउ। तर कस्तो नसप्रेको च्याउ आएको के यसपालि, धेरै आएन है, अनि नसप्रेको के किराले खाइहाल्यो। राइफल छाउनीमा बिन्ती पत्र चढाए तिम्रो नाउँमा। ल ठक्क पारेर ठक्क पारेर ठक्क पारेर ऐया ठक्क पारेर ठक्क पारेर। ल अब मेरो मनले मान्छ होला त नि, जङ्गल 15-20 दिन नजाउँ भनेको अब मनले मान्ने होला त। सट्ट कस्तो यस्तो यसपालि चाहिँ च्याउहरू यस्तो आइरहेछ के, सर्लक्क परेको राम्रो चाहिँ छैनन् भने। अनि एउटा कुरा के, अब अलिक पछि यो मरेको रुख छ नि, यो यहाँभरि च्याउ पलाउँछ हो, यस्तो यस्तोबाट च्याउ पलाउँछन् यो मरेको रुखभरि। अनि त्यो बेलामा चाहिँ म चाहिँ भुइँ हेर्नु कि रुख हेर्नु हुन्छ क्या, रुख पनि भुइँ पनि हेर्नुपर्ने हुन्छ क्या त्यो बेलामा चाहिँ। ल है यी बेबीहरू बर्खे च्याउ अब सिद्धियो होला भनेको त। ए यिनीहरू खासमा चाहिँ ठुलो ठुलो हुन्छ नि त, तर यसपालि खै के मौसम मिलेन यिनीहरूलाई। ए हो, यस्तो भरि पलाउँछ त च्याउ पछि, यो बोक्राको यस्तो भित्र भित्र हो, यो मरेको रुख रुख मर्नु आँटेको रुख रुख डुल्नुपर्छ। ओहो कति च्याउ पाउँछ। सायद यो पनि खाने च्याउ होला है। ए एउटा यस्तोलाई कुखुराको खुट्टा च्याउ भन्छन् है, तर म चाहिँ राम्रो चिनिहाल्दिनँ क्या, मिठो भन्छन्। त्यो अघि एउटा माथि एउटा आइमाईले त टिपेको थियो, बेच्नु पनि राख्छन्, तर मैले चाहिँ राम्रोसँग हेरेको छुइनँ क्या, अनि कन्फ्युज हुन्छु, त्यही भएर लग्दिनँ है त। ल यो के हो, लगिनँ है, मैले नचिन्ने चाहिँ लग्दिनँ क्या, मैले नचिन्ने चाहिँ टिप्दै टिप्दिनँ। त्यहाँ एउटा देखिरहेको थिएँ, के च्याउ हो, कहाँनिर माथिबाट देखेको थिएँ, यहाँ आउँदा हरायो। ल ए यो च्याउ खाँदो रहेछन् र हौ। हेर्नु नि यहाँ, हेर्दै यस्तो छ, के खानु होला है, तर मिठो अरे भन्दो रहेछ। ए म त लाँदिनँ, हेर्दै यस्तो घिन लाग्दछ। अस्ति पनि मैले टिपेको थिएँ, लास्टमा फालिदिएँ, हेर्दै घिन लाग्दछ। यो चाहिँ लग्छु है, यो चाहिँ नेपालतिर पाउने चाहिँ हो। झ्याप्प। ए तर अलिक बुढो भएको रहेछ, ल भयो। एउटा कुरा के, यो मरेको रुखको बारेमा भन्नु भन्छु त, कहाँबाट कुमतिर त कि लाफ्रे किरा पो हिँडिराखेको हो। यस्तोभरि च्याउ पलाउँछ है, यताभरि यस्तोभरि यस्तो मरेको रुखमा पलाउने च्याउ पनि 3-4 टाइपको छ है। एउटा चाहिँ गोल्डेन च्याउ भन्दो रहेछ, गोल्डेन कलरकै हुन्छ, कस्तो मिठो हुन्छ। अनि एउटा चाहिँ बाँदर च्याउ, ठ्याक्कै बाँदरको भुट्ला जस्तै हुन्छ। यस्तो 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 भित्र पत्रामा पलाइराखेको हुन्छ। अन्त बाँदर च्याउहरू गोल्डेन च्याउहरू माथि माथि पलाएको हुन्छ क्या। उता हेर्नु न च्याउ खोज्नेहरू कहाँ म पो रहेछ त। अब 10-15 दिनपछि मात्र आउँछु भन्ने त सबै दिनकै आउँदो रहेछ। च्याउ पनि बिचरा कति पलाउँछ है। टेङ्रेङ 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 टेङ्रेङ, किराले खाइहालेर हेर्नु न, थोते बनाइराखेको क्या किराले। मैले यो टिपेँ ल, यो मिठो भन्छन्, यही हो कि खाने नखाने हुन्छ कि, चाहिँ राम्रो देख्छु र टिपेको है। मेरो चिनिया मामुले चिन्नुहुन्छ र लगेर दिन्छु, टिपेँ है त। यो खोइ हो कि होइन, यहाँ एउटा त रहेछ, चिनिन।
देख्नुभयो, यिनीहरूले चाहिँ चिन्छ है, यिनीहरूले चाहिँ चिन्छ। ल, अस्ति असार महिनामा यहाँ डङ्ती बाटै छैन जस्तो थियो है, अहिले ल हिउँदो लागेको होइन त अब। जता पाए त्यतै हिँड्दा हुनेछ अहिले। बिचरा, ओ ओ ओ बिचरा भन्दा भन्दै बिचरा भनेको त मैले चाहिँ झ्याउकिरीलाई बिचरा भन्नु खोजेको है, तर यो बिचरा पो देखिपठाएँ हो, किराले खाइदिएर। झ्याउकिरीहरू कराइराखेको छन् नि त मेरो म्युजिक, मलाई म्युजिक हाल्नु आउँदैन नि त, जानी नजानी हाली हिँडेको थिएँ, कपिराइट आउँछ भन्ने थाहै पाउँदिनँ थिएँ, थाहै थिएन, अहिले त हाल्नु छोडेको म्युजिकले। छेउ च्याउ, ल है, च्याउवालीले च्याउ देखायो है फेरि पनि। यो चाहिँ नखाने होला, यो चाहिँ नखाने हो, तर म त चिन्दिनँ बा खाने हो कि यो नखाने होला। यस्तोहरू पनि बोक्नु चाहिँ बोकिहिँडेको देख्छु मान्छेहरूले, तर म चाहिँ चिन्दिनँ नि त। मैले चाहिँ जुन चाहिँ मैले चिन्छु होइन, खाइसकेको छु, त्यही मात्रै टिप्छु क्या। कि झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ल है, किराले पनि खाइरहेको छ है। नेपाली च्याउ, नेपाली च्याउ नि मेरो मनपर्ने च्याउ हेर्नुहोस् न यहाँ हो, यो हो मेरो मनपर्ने च्याउ। फर्स्ट यो र त्यो रातो टिप अहिले टिपिहिँड्छु नि मैले, त्यो चाहिँ बराबर मन पराउँछु है मैले। ल, मैले यस्तो पनि राम्रो राम्रो चाहिँ टिप्नु थालेको छु है। जुन यो यस्तो हुन्छ नि यहाँ, यो चाहिँ कुखुराको खुट्टा च्याउ हो, मिठो भन्छन् क्या, यहाँ टिप्नु थालेको छु, लगेर दिन्छु, चिन्ने चिन्छन् है। यसपालिको च्याउ त चिल्लो चिल्लै पाएन हौ। आमा, यो किरा रहेछ मेरो हातले छुएर, ल यस्तो किरा हुन्छ कि यो यस्तो खान्छ धेरै। अन्त यी खाइहालेको किराले खाइहालेको जुठो च्याउ मात्रै भेट्छ त। यो च्याउ कति राम्रो, ए तर नखाने च्याउ होला, त्यही भएर त बचिराखेको छ। खाने च्याउ भए त कहाँ यस्तो भएर बस्छ। ड्याङ आइया रे आइया, आइया रे आइया भनेर भन्नु नभएको है। ए हो, यस्तो किराले खान्छ, के किरा भन्छ यसलाई, चिप्ले किरा जस्तो। टुनटुरुङ टुनटुरुङ नेपाली च्याउ तर बिग्रिन लागेको रहेछ, लग्दिनँ ल। यो के रहेछ है त, नखाने च्याउ हो कि? ए हो रहेछ है, नखाने बच्चा पनि रहेछ। त्यही भएर पो यहाँ बाटो छेउमा पनि मान्छेहरूले टिप्दैन रहेछ। यो कस्तो च्याउ होला है, कस्तो राम्रो क्या। ए यहाँको मैदाको डल्ला जस्तै के फकसक्क परेको, यहाँको मैदाको डल्ला ठ्याक्कै फकसक्क परेको मैदाको डल्ला। तर चिनियाहरूले चाहिँ म्यान्थौ भन्छ है, म्या भनेको चाहिँ मैदा रहेछ, थौ भनेको चाहिँ टाउको भनेको होला, थोलाई टाउको भन्छ, म्यान्थौ भन्छ डल्लालाई मात्रै चाहिँ। अनि त्यो बौद्धतिर पाइन्छ नि टिमो भन्ने, त्यस्तोलाई चाहिँ के पो भन्छ हौ, त्यो चाहिँ फुल जस्तो रे, अनि फुल जस्तो रे, अनि त्यसलाई चाहिँ फुल नै भन्छ हौ, खुवा। लु मलाई अहिले भन्नु आएन है। अनि यस्तो डल्लालाई मात्रै चाहिँ म्यान्थौ भन्छ है। ठ्याक्कै ल कस्तो राम्रो राजा च्याउ, राजा च्याउ रे के यसलाई चाहिँ चाइनिजमा। पहिला पहिला राजालाई दिन्थे रे के यो च्याउ, यो च्याउलाई चाहिँ राजालाई दिन्थे रे, त्यही भएर राजा च्याउ रे यसको नाम। बिचरा यो खाने च्याउ हो के है। मैले चाहिँ यहाँ चाहिँ यस्तो थियो नि त, अनि लट्ठीले नखाने च्याउ भनेर पक्का पठाइदिन्छु त, उत्तानो पर्छ त, खाने च्याउ पो रहेछ कि। ए बाबै ल, यो पक्कै नखाने च्याउ हो, नखाने च्याउ हो यो हो। नखाने च्याउलाई चाहिँ किराले पनि नखाने कि, अलग्गै सफा। उयो म माथिबाट खाने च्याउ जस्तो देखेर टिपेको त नखाने चाहिँ परेछ। सिम सिम पानी नझिम्काउ सा। यहाँ ल चिप्ले किरा हेर्नुहोस् है, त्यो भित्र हो खाइरहेको छ। बेबीलाई खाइदिएर हेर्नु, यहाँ बेबीलाई पुरा खाइदिएको। ल हेर्नुहोस् त, बेबी च्याउलाई पुरा खाइदिएको। मोहनी मायाले हो कि आँखाको येल्लो क्युट छैन त। टुनटुरुङ यहाँ बेबी हेर्नु न, ल बेबी चाहिँ बसिराखोस्, ठुलो होस्। ढ्याङ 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 ढ्याङ। ल यसलाई पनि हल्का किराले खाइहालेको हेर्नुहोस् न, पुरा जुठो च्याउ। इया जुठो च्याउ हेर्नु न, किराले खाइदिएर। नयाँ च्याउ भेटेँ, नयाँ च्याउ भन्नाले यो खाने च्याउ नै हो, यो पनि मिठो हुन्छ है। ए यो पनि मिठो हुन्छ। ल ए अनि कहाँ देखेको थिएँ। ल च्याउ चाहिँ थरी थरीको आउने क्या। ए हो किराले खाइसकेको छ नि, किराले खाएर हो। यिनीहरू चाहिँ खाने च्याउ हो है। यो च्याउ चाहिँ मैले पहिला चाहिँ नचिनेर हो, नचिनेर लट्ठीले किचिक किचिक पारेर राखेको थिएँ। अनि एउटा बुढो मान्छेले चाहिँ टिपेर लगाइदियो के, मिठो मिठो च्याउ भन्दै। अनि टिपिनँ, फेरि एकछिनमा निकालेर फालिदिएँ होइन मेरो झोलाबाट। अनि पछिबाट त अर्को च्याउ पाउनु छोड्यो नि त, अनि चाहिँ यिनीहरू पाउनु थाल्यो के, यिनीहरूको सिजन आएछ। अनि त्यहाँबाट त्यो टिप्नु थालेँ, खाने हो कि होइन भनेर। ए यहाँ पनि अनि ल्याएँ, ल्याएर खाएको त कस्तो मिठो लाग्यो कि यो च्याउ त। त्यहाँबाट चाहिँ एहे भनेर खोजी हिँडेको नपाएर यहाँ पलाइरहेको रहेछ। ल है, आज नपत्याउँदा नपत्याउँदा यति भएको छ है च्याउ। ढेन्टेरेङ। ल हेर्नुहोस्, जुन जुन यसरी खाएको हुन्छ यो च्याउहरू खाने च्याउ हो। ढेन्टेरेङ लुकेर बसिरहेको। ल ए टेन टेन ए ल अघिको त पहेँलो, यो चाहिँ एउटै हो है। ढन्टऱ्याङ। यसलाई खाइराखेको रहेछ के। ए आमा, खाइसकेर हौ। ल हेर्नुहोस् त, यहाँ दुई दुईटाले खाइराखेको चिप्ले किराले। यस्तो पारेर खाइराखेको के। तर म ए चिप्ले किरा, ल म चिप्ले किराबाट पनि खोस्याएर लग्छु। ल हेर्नुहोस् त, ख्वाप्पै खाइहालेको। कस्तो क्यामेरा होला नि, तिरिमिरी भइहाल्ने। टाउको पनि खाइदियो। यसलाई चाहिँ खानु भ्याएको छैन कि है। के को खानु नभ्याउनु यी? नखाइ छ कि क्या भनेको त। यी my goodness. ल हेर्नुहोस्, यस्तो राम्रो च्याउ। अघि यहाँतिर कति त्यो दुईजना आइमाई डुली हिँड्दै थियो, नदेखेको के, मेरो लागि जुरेको रहेछ। ल ल है, नपत्याउँदो पाराले त। ढेन्टेरेङ ढेट्याङ ढेट्याङ ढेन्टेरेङ। चाहिँ मलाई थाहा छैन है, नखाने होला कि, त्यही भएर यहाँ रहेको, नत्र यहीँ हो बाटो, यहीँ हो नि त, मान्छेले नदेखेको। अबुई के को नखाने, खाने पो रहेछ। म त यहाँ माथिबाट चाहिँ अब नखाने च्याउको पनि यस्तो कालो हुन्छ नि त, अनि यहाँ नजिकमा पनि बाटोको छेउमा पनि नदेख्ने, सायद नखाने होला भनेर यसो फोटो भिडियो मात्रै बनाएको त खाने च्याउ पो रहेछ हो। यो चाहिँ किराले खाएको छैन रहेछ, हल्का खाएको। म चाहिँ अहिले चाहिँ माथिबाट तल झरिसकेको छु है। ए यहाँ तल रोड हो, त्यही भएर म चाहिँ यहाँ हतार हतार खोजेको च्याउ, तर यति भेटाएको छु है। यो च्याउलाई थोर कम्ती भन्नु चाहिँ मिल्दैन, किनभने मैले छोटो समयमा यति धेरै च्याउ पाएको छु। कसरी भने आज चाहिँ पानी देखाइरहेको छ नि त, भोलि चाहिँ अब बिहानैदेखि हो कि क्या हेभी रेन भनिरहेछ, आज चाहिँ बेलुकाबाट होला, तर हल्का घाम थियो र म चाहिँ आएको। म चाहिँ डर लाग्यो क्या, अहिले पानी पऱ्यो भने छाता साता केही ल्याइनँ, बिर्सेर त्यतिकै हिँडेँ। अनि यो च्याउलाई चाहिँ म छिटो छिटो उसको जरा चाहिँ काट्छु है, यहीँबाट सजिलो बनाएर लग्छु। ल म काटिसकेर देखाउँछु ल। मैले चाहिँ च्याउको जरा काटेर चाहिँ यहाँ लगाएँ। मुनि मुनि चाहिँ मसिनो मसिनो अलिक कलिलो कलिलो लगाएको छु, यो ठुलो ठुलो चाहिँ माथि लगाएको छु, किनभने मुनि भाँचिन्छ होला भनेर। अनि मैले त आज ल यति धेरै पाएँ है, ल पोहोरको जस्तो त पाइनँ होइन, र पनि पाएँ क्या। मैले चाहिँ छैन भनेर अब चाहिँ आउँदिनँ भनेको थिएँ नि त मैले योभन्दा अगाडिको भिडियोमा पनि। ल हेलो हाई नमस्ते फेरि पनि है। मैले चाहिँ अब च्याउ चाहिँ आउँदैन होला, अब पर्खनुपर्छ भने के त्यो सल्लाघारीको चाहिँ सल्लेरी वनमा पलाउने, आमामा किराहरू पो छ त, सल्लाघारीमा पलाउने च्याउ चाहिँ पर्खनुपर्छ होला भनेर मैले चाहिँ अब 15-20 दिन नभए एक महिना जति जङ्गल आउँदिनँ भनेको थिएँ है। तर मैले चाहिँ अस्तिको दिन चाहिँ त्यहाँ बजारमा देखेँ के बेच्नु राखेको, अनि चाहिँ मलाई कस्तो जङ्गल जाउँ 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 भयो के। अनि आज पनि म कन्फ्युज हुँदै आएको, जाउँ कि नजाउँ गर्दै छैन होला, पानी पर्ने पनि देखाइराखेको छ नि त। अनि ल च्याउ छैन होला, म गएर यसो डुलेर आइहाल्छु भनेर म चाहिँ यहाँ अलिक नजिकैकोमा आएको है। तर यति धेरै पाएँ है, म चाहिँ खुसी भएँ अहिले चाहिँ च्याउ रहेछ भनेर, आउँदै रहेछ भनेर। अब त फेरि जान्छु म, अर्को उतापट्टिकोमा जान्छु, आजै जानु सक्थेँ म है। अनि अलिक गर्मी पनि छैन कि अहिले चाहिँ, अस्तिको जस्तो गर्मी पनि हुँदैन, शीतल हुन्छ। अनि त उकालो जङ्गल उकालो उकालो हिँड्नु पनि कस्तो आनन्द आउँछ क्या अहिले चाहिँ हो। अनि मैले चाहिँ यी केलाएर यति बनाएँ, थोरै देखिन्छ होला क्यामेरामा चाहिँ, भिडियोमा चाहिँ होइन, तर धेरै नै छ। ल यति भन्दै म चाहिँ अब म चाहिँ जान्छु है। तलतिर म भिडियो बनाउँदिनँ है, हल्ला हुन्छ रोडतिर घाजाङ गुजुङ, यतिमै। अब घरमा पुग्यो भने भिडियो देखाउनु मन लाग्यो भने म फेरि नुनमा मोलेर लगाएको देखाउँछु, नत्र भए यति नै है। ल bye bye, have a good day all. झ्याउकुरीहरूको music झ्याउ झ्याउ, तर यिनीहरू पनि अब सिद्धिन्छ होला। अब दिनदिनै एभ्री डे हिउँदो लाग्दै गयो होइन, जाडो चिसो हावा आउनु थाल्यो। ल यति भन्दै बाई बाई है। अन्त्यमा मेरो च्याउबाट बाई बाई।